बोन धर्म भन्नाले चाहिँ अब यो संसारमा चाहिँ बोन धर्म भन्ने चाहिँ धेरै खालको छ। अब हामीले वास्तवमा अहिले बोन धर्म भन्दाखेरि चाहिँ युङडुङ बोन धर्म भनेर बुझ्नुपर्दछ। अनि युङडुङ बोन धर्म भनेको चाहिँ हाम्रो चाहिँ बुद्ध तेन्पा शेराव मिवोले चाहिँ उहाँले चाहिँ स्थापना गर्नुभएको। अब अहिलेको हिसाबमा हेर्ने हो भने चाहिँ त्यो जुन अब लुब्रा मात्रै अब सिङ्गो गाउँले आज बोन धर्म मान्ने चाहिँ अब लुब्रा मात्रै छ। अब हाम्रो लुब्रा गाउँमा चाहिँ अब हाम्रो पहिलाको हिसाबमा चाहिँ अहिले एकदम राम्रो छ, फेसिलिटीहरूदेखि लिएर खानेदेखि लिएर बस्ने ठाउँहरू सबै अब होमस्टे भनौँ अब अथवा होटलहरू भनौँ अहिले चाहिँ एकदम राम्रो छ। नमस्ते सबैजनालाई, मेरो नाम निमा तेन्डुल गुरुङ। मेरो जन्मस्थल चाहिँ मुस्ताङ। हाम्रो मुस्ताङमा चाहिँ उपल्लो मुस्ताङ र लोवर मुस्ताङ दुईवटा छ। ती लोवर मुस्ताङ स्थित भारागाउँ मुक्ति क्षेत्र अन्तर्गत लुब्रा गाउँमा जन्मिएको। अनि त्यसपछि चाहिँ हाम्रो लुब्रा गाउँ स्थित लुब्रा आधारभूत विद्यालयमा चाहिँ केही वर्ष मैले पढ्ने मौका पाएँ। त्यसपछि चाहिँ 2001 तिर चाहिँ म काठमाडौँमा आएर हाम्रो तृतीय नोर्बुचे बोन मोनास्ट्रीमा चाहिँ आएर चाहिँ मैले चाहिँ बोन धर्मको बारेमा चाहिँ पढ्ने मौका पाएँ र त्यहाँ मैले लगभग 20 वर्ष त्यहाँ मैले पढेँ। र त्यसपछि मैले 2021 मा चाहिँ मेरो पढाइ चाहिँ गेसे डिग्री भएर त्यसपछि चाहिँ मेरो आफ्नो स्थल जन्मस्थल गाउँमा गएर चाहिँ मैले हाम्रो त्यहाँ एउटा स्कुल छ, स्कुलमा गएर त्यहाँ बाबु नानीहरूले चाहिँ पढाउने कामदेखि अहिलेसम्म चाहिँ ती पढाउँदै आइरहेको छु। बोन धर्म भन्नाले चाहिँ अब यो संसारमा चाहिँ बोन धर्म भन्ने चाहिँ धेरै खालको छ। अब हामीले वास्तवमा अहिले बोन धर्म भन्दाखेरि चाहिँ युङडुङ बोन धर्म भनेर बुझ्नुपर्दछ। अनि युङडुङ बोन धर्म भनेको चाहिँ हाम्रो चाहिँ बुद्ध तेन्पा शेराव मिवोले चाहिँ उहाँले चाहिँ स्थापना गर्नुभएको हो। हाम्रो धार्मिक हिसाबमा चाहिँ अब 18,000 वर्ष पुरानो हो भनेर चाहिँ हामीले विश्वास गरिन्छ। अनि युङडुङ बोन धर्म अर्थात् बोन धर्ममा चाहिँ हामीले चाहिँ एउटा धेरै अब ध्यान गर्ने चाहिँ धेरै लामो समयसम्म हामीले जस्तै कि मेडिटेसनदेखि लिएर अनि सूत्रदेखि लिएर सूत्र, तन्त्र, महायानहरू भनिन्छ, जुन हामीले चाहिँ अब अर्को भाषामा भन्दाखेरि चाहिँ हाम्रो आफ्नो भाषामा भन्दाखेरि चाहिँ दोङा झोक्सेन भन्ने गरिन्छ। त्योहरू चाहिँ धेरै लामो समय हामीले जस्तै कि अब हामीले पढाइ शिक्षाहरू ध्यान गर्नु पर्यो भने चाहिँ हामीले चाहिँ पहिला चाहिँ 15-20 वर्षसम्म हामीले पढाइ गरेर चाहिँ त्यो अन्तर्गत चाहिँ हामीले बोन धर्म सम्बन्धी हामीले बुझ्न सकिन्छ। अब अहिले हामीले मुस्ताङमा चाहिँ भन्ने हो भने चाहिँ मुस्ताङ चाहिँ अब हाम्रो चाहिँ उपल्लो मुस्ताङ र तल्लो मुस्ताङ छ। धेरै ठाउँमा चाहिँ बोन धर्महरू प्र्याक्टिस गर्नेहरू पनि छन्, धर्महरू मानिन्छन्। तर अब पुरै गाउँको हिसाबमा चाहिँ बुझ्ने हो भने चाहिँ हाम्रो अहिले चाहिँ भारा गाउँ मुक्ति क्षेत्र अन्तर्गत चाहिँ लुब्रा भन्ने गाउँ भन्ने गरिन्छ। जस्तै कि हाम्रो गाउँको आफ्नो भाषामा चाहिँ लुडाक भन्ने गरिन्छ। त्यहाँ चाहिँ अहिलेसम्म 11औँ शताब्दीदेखि चाहिँ अहिलेसम्म चाहिँ बोन धर्मको ध्यान भनौँ अथवा प्र्याक्टिस चाहिँ अहिलेसम्म चलिरहेको छ, चलिआइरहेको छ। अनि हाम्रो लुब्रा गाउँमा चाहिँ अब लुब्रा गाउँ भन्नाले एक हिसाबले चाहिँ सानो गाउँ हो। अब जस्तै गाउँ घर चाहिँ त्यस्तै हाम्रो 15-16वटा घरहरू रहेको छ। अनि अब हाम्रो धार्मिक हिसाबमा चाहिँ के हो भन्दाखेरि चाहिँ अब हाम्रो त्यहाँ गुम्बाहरू पनि छ, अनि त्यहाँ मेडिटेसन गर्ने गुफाहरू पनि छ। अब त्यहाँ एकदम पुरानो हिसाबमा हो भन्ने हो भने चाहिँ हाम्रो चाहिँ 11औँ शताब्दीमा भएको हाम्रो त्यहाँ गुफाहरू पनि रहेको छ। त्यहाँ जुन कि हाम्रो एउटा हिमालय भेगबाट आउनुभएको ठुलो लामाहरू चाहिँ मेडिटेसन गर्नुभएको हाम्रो 11औँ शताब्दीदेखि चाहिँ उहाँहरूले मेडिटेसन गरेर आउनुभएको त्यहाँ एउटा पुरानो गुफाहरू पनि दुईवटा गुफाहरू रहेको छ। अनि त्यसपछि चाहिँ हाम्रो अब धेरै महत्त्वपूर्ण लामाहरू आउनु भएर मेडिटेसन गरेर ध्यान गरेर चाहिँ उहाँहरू त्यता बस्नुभएको। र त्यसपछि अब पछिल्लो समयमा हेर्ने हो भने चाहिँ हाम्रो अहिले चाहिँ एउटा गुम्बा पनि रहेको छ, जुन हामीले युङडुङ फुन्चोलिङ गुम्बा भन्ने गरिन्छ। त्यो गुम्बा चाहिँ हाम्रो चाहिँ लगभग अब 200 वर्ष पुरानो चाहिँ हामीले पुस्तकहरूमा हेऱ्यो भने चाहिँ हामीले 200 वर्ष पुरानो चाहिँ हो भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। अब लुब्रा चाहिँ कुन ठाउँमा चाहिँ छ भन्दाखेरि भन्नुपर्दा चाहिँ लुब्रा चाहिँ हाम्रो जुन कि अब हाम्रो चाहिँ मेन अब मुस्ताङको केन्द्र भनेको चाहिँ जोमसोमलाई बुझ्नुपर्दछ। जोमसोमबाट चाहिँ हामीले मुक्तिनाथतिर जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ हाम्रो पेन्दा खोला भन्ने एउटा खोला छ, रिभर, त्यहाँबाट चाहिँ माथितिर लाग्यो भने चाहिँ जुन कि अब जोमसोम र एक्लेभट्टी अथवा भनौँ कागबेनीको बिचमा चाहिँ एउटा खोला माथि एक्ले पेन्दा खोला भन्ने एउटा छ, त्यहाँबाट चाहिँ भित्र लाग्यो भने चाहिँ त्यहाँ हामीले साइन बोर्ड पनि देख्न सकिन्छ। तपाईँहरूले त्यहाँबाट चाहिँ माथि जानुपर्दछ मोटर बाटो। त्यहाँबाट अब तपाईँहरू आउनुभयो भने चाहिँ गाडी बाटो पनि एकदम राम्रो छ। त्यहाँबाट चाहिँ अब पेन्दा खोलाबाट तपाईँहरू गाडीमा होस् या बाइकमा हो भने चाहिँ त्यही 5-10 10-15 मिनटमा लुब्रा गाउँमा पुग्न सकिन्छ। अनि हाम्रो अब यो के अरे गाडी र बाइकको बाटो भन्नुपर्दा चाहिँ पेन्दा खोलाबाट भयो। अब अर्को हामीले बाटो रोज्नु पऱ्यो भने चाहिँ अब विदेशी पर्यटकहरू पनि धेरै आउने गर्छ। जस्तै कि हामीले मनाङ थोराङ लापास गरेर तल झर्दाखेरि चाहिँ हाम्रो मुक्तिनाथ दर्शन गरेर अनि त्यहाँबाट माथिको एउटा भिरबाट चाहिँ तल हामीले चाहिँ पदयात्रा गर्ने ठाउँ पनि छ। त्यहाँबाट चाहिँ अब लगभग त्यहाँ मुक्तिनाथबाट तल हाम्रो लुब्रा गाउँ हिँड्यो भने चाहिँ लगभग 2-3 घन्टासम्म चाहिँ हामीले पदयात्रा गर्न सकिन्छ त्यहाँबाट पनि। अनि 2-3 घन्टा, लगभग 2-3 घन्टा जति चाहिँ हामीले पदयात्रा गरेर चाहिँ लुब्रा गाउँमा पुग्न सकिन्छ। मुक्तिनाथबाट चाहिँ लुब्रा गाउँसम्म चाहिँ लगभग हाम्रो 2-3 घन्टा लाग्छ। त्यसपछि चाहिँ हामीले चाहिँ अब त्यहाँबाट पदयात्रा गरेर चाहिँ कागबेनीतिर पनि जान सकियो अनि जोमसोम पनि जान सकियो। अब हाम्रो लुब्रा गाउँमा चाहिँ अब हाम्रो पहिलाको हिसाबमा चाहिँ अहिले एकदम राम्रो छ। फेसिलिटीहरूदेखि लिएर खानेदेखि लिएर बस्ने ठाउँहरू सबै अब होमस्टे भनौँ अब अथवा होटलहरू भनौँ अहिले चाहिँ एकदम राम्रो छ। विदेशी पर्यटक पनि धेरै आउने गर्दछ अनि नेपालीहरू पनि धेरै आउने गर्छ। त्यसको हिसाबले होटलहरू चाहिँ हाम्रो लगभग 3-4वटा नै छ अहिले। होमस्टे भनौँ अथवा होटलहरू चाहिँ 3-4वटा छ अनि खाने बस्नेहरू सबै राम्रै छ अहिले। मेरो सन्देश चाहिँ अब लुब्रा गाउँ भनेको चाहिँ एकदम महत्त्वपूर्ण यता बोन धर्मको हिसाबमा होस् या हाम्रो पुरानो हिसाबमा होस् एकदम महत्त्वपूर्ण बोकेको एउटा इतिहास बोकेको एउटा ठाउँ हो। अब हजुरहरू आउनुभयो भने हामी स्वागत गर्दछौँ। जुन कि हामीले त्यहाँ तपाईँहरू आउनुभयो भने हामीले अब त्यहाँको इतिहासको बारेमा होस् या त्यहाँको धर्मको बारेमा होस्, त्यहाँको एउटा वातावरणको बारेमा होस्, जे जे चिजमा पनि हामीले चाहिँ अब भेटेको खण्डमा चाहिँ हामीले चाहिँ त्यसको बारेमा पनि हामीले हजुरहरूले परिचय दिन चाहिँ कोसिस गर्नेछौँ। हाम्रो चाहिँ अब लुब्रा गाउँमा चाहिँ हाम्रो अब महिना महिनामा चाहिँ हाम्रो पूजाहरू चाहिँ भइरहेको हुन्छ। हाम्रो चाहिँ अब महिना महिनामा लामाको जन्मदिन भनेको जस्तो पूजाहरू मनाउने त्यो धेरै हुन्छ। तर मेन अब हाम्रो चाहिँ महत्त्वपूर्ण बोकेको चाहिँ हामीले चाहिँ अब धोइट्याप भन्छ। धोइट्याप चाहिँ हाम्रो अब त्यही टिबेटन क्यालेन्डर अनुसार चाहिँ हाम्रो त्यही ठ्याक्कै 7-8तिर चाहिँ पर्छ। अब ठ्याक्कै अहिले मैले एक्ज्याक्टली टाइम चाहिँ अहिले भन्न सकिनँ। अब टिबेटन क्यालेन्डर अनुसार चाहिँ हाम्रो 8औँ महिनातिर चाहिँ पर्छ। त्यसमा चाहिँ अब हाम्रो चाहिँ मेन त्यतिखेर चाहिँ हाम्रो धोइट्याप बेलामा चाहिँ लगभग हाम्रो 6-7 दिन नै पूजा हुन्छ। त्यहाँदेखि पूजा गरेर चाहिँ अनि त्यहाँ हाम्रो लास्ट दिनमा चाहिँ छाम डान्सहरू हुने अनि त्यहाँ पूजा गरेर हामीले चाहिँ दोक्बा भन्छ, जुन एउटा तोर्मा बनाएर त्यो फालेर अनि एउटा आफ्नो त्यो पुरा भएर चाहिँ अनि हाम्रो त्यो धोइट्याप भन्ने पूजा चाहिँ समाप्त हुन्छ। अब हजुरहरू आउनुहुन्छ भने चाहिँ अब लुब्रा चाहिँ विदेशीहरूले पनि धेरै एकदम धेरै रुचाउनुहुन्छ। जो उहाँहरू आयो भने चाहिँ अब 1-2 दिनको लागि आए पनि उहाँहरू त्यहाँ आइसकेपछि ओ यो ठाउँ त एकदम राम्रो रहेछ भनेर चाहिँ उहाँहरूले चाहिँ 2-3 हप्ता बस्ने, 1 महिना बस्नेहरू पनि धेरै छ। लुब्रामा आउनुभयो भने त्यहाँ बस्नेदेखि लिएर खाने एकदम राम्रो छ। हजुरहरू अब आउनु भयो भने चाहिँ अब 1-2 दिनको लागि चाहिँ बस्ने गरेर आउनुभयो भने चाहिँ हजुरहरूले चाहिँ त्यो ठाउँको बारेमा चाहिँ झन् धेरै ज्ञान पाउनुहुन्छ। लुब्रा भन्दाखेरि हाम्रो चाहिँ अब हाम्रो साँच्चै अर्थ चाहिँ के हो भन्दाखेरि लु डाक हो। लु डाक भन्दाखेरि लु भनेको चाहिँ नागा हो, हामीले नाग भन्ने गरिन्छ नि। नाग ढाक भनेको चाहिँ हामीले के भन्छ वीर भनौँ, रक। अब त्यहाँ स्थान त्यहाँ ठाउँमा चाहिँ हाम्रो चाहिँ इतिहास बोकेको एउटा रक भनौँ अथवा वीर र अनि एउटा लु भनेको चाहिँ हाम्रो नाग भयो। त्यो लुब्रा गाउँको एउटा इतिहास हेऱ्यो भने चाहिँ त्यहाँबाट सुरु भएको हुनाले चाहिँ त्यो ठाउँको नाम चाहिँ लुब्रा भनेको, अर्थात् हामीले चाहिँ अब नेपाली भाषामा चाहिँ लुब्रा भन्ने गरिन्छ। अब मेरो अर्को थोरै चाहिँ अब मुस्ताङको बारेमा चाहिँ अर्थात् मुस्ताङ सम्बन्धी बोन धर्म भन्नुपर्दा चाहिँ हाम्रो चाहिँ एउटा बोन धर्म भनेको चाहिँ अब पहिला पहिलादेखि चाहिँ मुस्ताङको चाहिँ सबै अब एउटा मान्छेहरूले चाहिँ सबै बोन धर्म प्र्याक्टिस गर्ने गरिन्छ। अब पछिल्लो समय चाहिँ अब भनौँ न अब 8-9 सेन्चुरीदेखि पछि चाहिँ अनि एउटा अब मुस्ताङ भनौँ या हिमालय भेगमा चाहिँ बोन धर्ममा चाहिँ धेरै एउटा इतिहासको परिवर्तन आइसकेपछि चाहिँ बोन धर्म मान्नेहरू पनि थोरै कम हुँदै गयो। अनि त्यसपछि चाहिँ अब अहिलेको हिसाबमा हेर्ने हो भने चाहिँ त्यो जुन अब लुब्रा मात्रै अब सिङ्गो गाउँले आज बोन धर्म मान्ने चाहिँ अब लुब्रा मात्रै छ।